हेलो, यहाँ सबैजनालाई फेरि पनि सेवा मुना जयमसी होइन। अनि यहाँ सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ यहाँ मेरो भाइ र म चाहिँ पर हाम्रो बारीमा जाँदैछौँ। त्यहाँ अम्बक फलेको छ भन्ने कुरा सुनियो र अनि थोरै अम्बक चाहिँ घरमा खानुलाई ल्याउनु पर्यो भनेर हामी जाँदैछौँ। अनि अहिले यो चाहिँ हामी के भन्छ पल्लोटारदेखि अलिक उता छिर्ने हामी खोल्सामा, जामुने खोल्सामा छौँ होइन। यहाँ पनि अहिले रोडहरू चाहिँ राम्रो बनिरहेछ। पहिला चाहिँ धेरै नराम्रो थियो, अहिले चाहिँ विकास भइरहेछ। अनि विशेष गरी त वडा अध्यक्षज्यूलाई धन्यवाद होइन। अनि छिटो छिटो पिच भयो अझै राम्रो। अनि अहिलेसम्म राम्रो तरिकाले विकास भइरहेछ। तपाईँहरूले मेरो पछाडि देख्नुहुन्छ, हामी चाहिँ त्यता परबाट आएको। खासमा चाहिँ हामी यता माथिबाट आएको, तर हामी निकै वर आइसक्यौँ। र अनि कतिजना फिल्मको साथीहरूले चिन्नुहुन्छ होला यो ठाउँलाई। यो चाहिँ लपडाँडाको छेउ भनेर छेउमा पुगिसक्यौँ हामी। यो लपडाँडा चाहिँ के भन्नु, कुनै बेला डेटिङ स्पोट होइन केटाकेटीहरूको, अहिले पनि आइरहेको हुन्छ। अनि देख्न सक्नुहुनेछ यहाँ माथिको डाँडामा चाहिँ लपडाँडा छ। तपाईँहरूलाई त्यहाँ गएर हामी थोरै देखाउनेछौँ है त तलबाट। अहिले चाहिँ हामी ठ्याक्क लपडाँडाको मुनिको रोडमा आइपुगिसकेका छौँ होइन। अनि अब के भन्नु, समय परिवर्तनशील छ भन्छ सबैजनाले। अब त्यस्तै त भन्नु होला नि। लपडाँडा चाहिँ यहाँ माथिको यो माथिको डाँडामा हो। अब पहिला चाहिँ कतिजनालाई थाहा होला, हाम्रो दाइ दिदीहरूलाई, अब मेरो एजको साथीहरूलाई थाहा होला। यहाँ चाहिँ पहिला सबै धेरै रुखहरू थियो, जस हरियो वन नेपालको धन भन्नु मिल्ने खालको थियो होइन। अनि अहिले चाहिँ जस काटेर दाउरा वा गोलियाहरूको निकाल्ने भएर चाहिँ अहिले चाहिँ निकै चिल्लो बनाइसकेको छ यो डाँडा पनि। जस पहिला चाहिँ अब हामी जस्तै 9-10 मा पढ्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ निकै शीतल हुन्थ्यो क्या माथि डाँडामा। अब यता बजार साइडमा धेरै गर्मी भए पनि यता चाहिँ यहाँ माथि डाँडामा त निकै शीतल हुन्थ्यो। र अहिले चाहिँ अब रुखहरू पनि खासै छैन, बोट बिरुवाहरू पनि काटिएको छ होइन। अनि मेरो बारी चाहिँ भन्नु पऱ्यो, परको जङ्गल सायद देख्दै हुनुहुन्छ होला सबैजनाले। हो, त्यो जङ्गलको अलिक यता खेतहरू देखेको ठाउँमा चाहिँ मेरो बारी छ। अनि यो चाहिँ त्यहाँ जाने बाटो हो। अनि यहाँदेखि मुनि हेर्न सक्नुहुनेछ। अनि खेतीजन्य जमिनहरू छ यहाँ पारितिर खेती गरिरहेछ भने यतातिर यहाँ मुनितिर चाहिँ यता चाहिँ निकै बाँझो नै छ, बारीहरू खेती गरिएको छैन। देख्न सक्नुहुन्छ हरियो धानहरू निकै राम्रो तरिकाले तलतिर हुर्किरहेछ। अनि यो चाहिँ हाम्रो बारी जाने बाटो हो। अनि मेरो भाइ चाहिँ त्यहाँ पोज दिएर हेरिरहेछ, केटा के हेर्दैछ मलाई पनि थाहा छैन होइन। अनि देख्न सक्नुहुन्छ यहाँनिर बाटोहरू बनिरहेछ अहिले। कुनै पनि ठाउँलाई विकास गर्नुलाई सबैभन्दा पहिला चाहिने भनेको सडक नै हो। र पहिला पनि सडक थिनु चाहिँ थियो, यतिको राम्रो थिएन। जस अहिलेको हाम्रो वडा अध्यक्षज्यूले चाहिँ निकै राम्रो कामहरू गरिरहनु भएको छ र आउँदो दिनमा पनि यस्तै कामहरू गर्नुहुन्छ होला। अनि यहाँ हेरौँ अब हाम्रो बारीसम्म गएर घरसम्म आउँदासम्मको भ्लग बनाउनेछौँ, तपाईँहरूले कृपया हेरिदिनु होला।
यहाँ चाहिँ पानी चाहिँ कस्तो लाग्छ?
कुलो
पाकाहरू किन त्यहाँ पर त्यत्रो भेला भयो?
कहाँ त यता त कति हेर्न सक्नुहुन्छ फिदिम बजारदेखि धेरै नै वर आइसकेका छौँ हामी। अनि यो पर देखेको डाँडा चाहिँ लपडाँडा, अघि मैले भन्दा लपडाँडा। अनि यहाँ धान खेती देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामीहरू जग्गाको माथि पुगिसकेको छौँ हामी। यहाँनिर एउटा आन्टीलाई भेट्नुपर्नेछ, त्यही भएर मात्रै हामी यता घरतिर जाँदैछौँ। यहाँ मेरो भाइ चुलबुले छ साह्रै होइन, अघि खोर्सानी चोरेर मलाई नि चोर्नु लाउँदैछ। खोर्सानी चोर्दा चाहिँ छोराछोरी राम्रो निस्किन्छ भन्दैछ र यसले चाहिँ मलाई नि चोर्नु नि दाजु भन्दैछ होइन। उसले चाहिँ अघि चोरेर ब्यागमा हालिसक्यो एउटा। हामी चाहिँ अहिले बारीमा नि आइपुगिसक्यौँ। अनि यहाँनिर अम्बकको बोट पनि, अनि अम्बक फलेको छ। तपाईँहरू खानु इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु त के भन्नु, आफै सम्पर्क गरेर आफै टिपेर खानु आएर।
लड्छ चाहिँ साह्रो कच्चा पो हुन्छ है भाइ,
हो र?
कच्चा कच्चै पो हुन्छ जस्तो लाग्यो मलाई त।
होइन, अम्बकको रुखको कच्चा हुन्छ। थाप्नु
थाप्नु त केमा थाप्नु म? एकछिन पकाएँ।
एकछिन।
म झोला खोल्छु कि यहाँ झोलामा फ्याँक्न ल, यहाँ फ्याँक त।
ल।
ए झोला छ नि, मिठो रहेछ। आमा मिठो रहेछ त। अनि मेरो भाइ रुखमै चढेर दिनु थाल्दैछ।
कति छ त जमिन?
हाम्रो 4 आनी 3 पैसा अरे।
साह्रो टाढो टाढो छ त।
के बोटेर हालिदिउँ?
बोटमा हाल्नु होला।
दुई झोला हुन्छ।
यो तलतिर गएको हुन्छ कि।
एउटा झोला त्यसले त्यहाँ बोकिरहेको छ, अर्को झोला यहाँ छ। यो दुइटा झोला भोराएर मात्रै जाने हो क्या घर आज हामी चाहिँ। त्यो चाहिँ म छोडाउनु
बिस्तारै बुहारी जान्छ।
छोडिदिए।
यसरी हाँगा चाहिँ लाग्छ नि, ढाल्नु चाहिँ नढाल्नु नि, हाँगा चाहिँ लाग्छ होला बुहारी। नपकिन रहेछ।
यहाँ अम्बक देख्न सक्नुहुन्छ, पाकेर खाने बेला ठ्याक्कै भएको छ भन्दै दिँदैछ त्यहाँनिर। लडी झर्लास् तल। होस् छोड्दै भएन नि। कति भयो आज होला पो तेरो? अम्बक पनि टिपिसक्नु आँट्यो। यो झोला यति भएको छ। अनि त्यहाँ माथि छ एउटा झोलामा। यहाँ टिपिसक्नु साथै गइन्छ। माथि
यो चाहिँ अलिक दिनपछि मात्रै हुने रहेछ।
पानी पनि पर्नु खोजिरहेछ।
तल बसिरहेको।
हेर्नु सक्नुहुन्छ साथीहरू, यो चाहिँ सामुदायिक वन रानी वन हो। अनि यहाँको जुन अहिले तपाईँले पछाडि त्यो आवाज सुनिरहनु भएको छ सन न गरेको, यो चाहिँ रुखहरूको आवाज छ हावाले गर्दाखेरि। अनि अब हामी यहाँ केही क्षण आउँदा नै हामीलाई अब कस्तो आनन्द भयो भने, अब विचार गर्नुहोस् त्यत्रो बजारको फिल्म बजारको त्यो हावा धुलो मैलोमा बसेर केही समय चाहिँ निकालेर यहाँ आयो भने एकछिन भए पनि मनलाई चाहिँ अलिकति शान्त चाहिँ मिल्छ होइन। ल अब चाहिँ साथी आजको भ्लगलाई चाहिँ सायद हामी अब यहीँ टुङ्ग्याउनेछौँ, किनभने अब माथि देख्नुहुन्छ लालीखोरको डाँडातिरबाट पानी आइरहेछ। अनि त्यसो भन्दाखेरि भाइ र मेरो चाहिँ मान्छे दुईजना छौँ, छाता चाहिँ एउटा मात्र छ होइन। अनि त्यसो गर्दाखेरि आज रामधुलाई पानीको भेट हुन्छ। अनि आशा गर्दछु यहाँहरू सबैजनालाई यो भिडियो मन पर्यो होला र कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि म बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो।